तथापि तपाई हामीले हैन, तपाई हामीले जितेरै छाड्नुपर्छ। कुरा बुझ्नुभयो नि? तपाई हामीले के हो? जितेरै छाड्नुपर्छ। किनभने यो देशमा विकास चाहिएको छ। कुरा बुझ्नुभयो त? यो देशमा के चाहिएको छ? विकास चाहिएको छ है। यो देशमा के चाहिएको छ? विकास चाहिएको छ हैन। राम्रो, ए, चुप लाग्नु, चुप लाग्नु, तपाईँ चुप लाग्ने है। यो देशमा के चाहिएको छ? विकास चाहिएको छ, सुशासन चाहिएको छ, पारदर्शी शासन चाहिएको छ। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, अब फर्की गएर तपाईँ आफू आफूले पनि तपाईँको अभियान चलाउनुपर्छ। तपाईँको टोल टोलमा गएर के अरे अभियान चलाउनुहोस्। चुनाव चिन्ह माटो सबैलाई भन्नुहोस्, आफ्नो आफन्तलाई, इष्टमित्र सबैजनालाई। बुझ्नुभयो नि? बुझ्नुभयो नि यो चिज है? हामी श्रम संस्कृतिलाई हराउनका लागि अहिलेको नयाँ गाँठो बन्धन, पुरानोको गाँठो बन्धन, त्यो दुइटैको गाँठो बन्धन, डबल गाँठो बन्धन, 3 गुणा डबल के अरे गाँठो बन्धन गरेर पनि आउन सक्छन् है। है, पहिला गाँठो बन्धनसँगै लड्या हो, 5-6 हजारले हराइयो, फेरि यसपालि गाँठो बन्धन गर्ने सङ्केत मैले देखेँ। कुरा बुझ्नुभयो नि? दिन रात बैठक छ, दिन रात बैठक छ। कसरी चाहिँ तपाईँको हराउने त, कसरी? अब देश त खानै पर्यो नि त जसरी पनि, होइन? यसले जित्यो भने त देश खान दिँदैन है भनेर देशी शक्तिहरू लागेका छन्, विदेशी शक्तिहरू पनि लागेका छन् है। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, यो देशलाई माया गर्ने मान्छेहरूको सङ्ख्या कति रहेछ भन्ने कुरा यसपालिको चुनावमा देखिन्छ। चुनाव चिन्ह माटोमा भोट हाल्ने जतिले चाहिँ यो देशलाई माया गर्दो रहेछ भनेर बुझिन्छ, अरूले चाहिँ फटाहरूलाई साथ दिँदो रहेछ भन्ने कुरा होइन हो है। चोरलाई भोट दिनु भनेको आफू पनि चोरै हो, फटालाई साथ भोट दिनु भनेको आफू पनि फटा नै हो। मैले हिजो भने बडो हाँस्दै हुनुहुन्थ्यो, मान्छेले एकचोटि गल्ती गर्छ, सिक्छ गल्तीबाट, दुईचोटि गल्ती गर्छ, त्यही गल्ती गर्छ, सिक्छ त्योबाट, फेरि तिनचोटिसम्म एउटै गल्ती गर्न सक्छ, तर तिनचोटि भन्दा बढी गल्ती गर्ने मान्छेलाई मान्छे भनिँदैन, भेडा भनिन्छ। अनि त्यो भेडाले फेरि गल्ती गर्यो भने त्यसलाई चाहिँ कुकुरको पुच्छर भनिन्छ, होइन? त्यो सोचिँदैन। 12 वर्ष ढुङ्ग्रोमा राख्यो, ढुङ्ग्रो चाहिँ बाङ्गो भइराख्यो। कुकुरको पुच्छरको देश हो यो? होइन। भेडाको देश हो? होइन। यो भनेको नेपाली जनताको, मान्छेको। मैले फेरि भने, मान्छेले एउटा मिस्टेक चाहिँ एकचोटि गर्छ कि मान्छे सबैले मिस्टेक गर्छ। ल हामीले साइकल कुदाएकै कुरा गरौँ न, साइकल कुदाउँदाखेरि घुँडा नठोकिकन, घुँडामा चाहिँ घाउ नलागिकन हामीले साइकल कुदाउन जान्यौँ? कसैले जान्यौँ? होइन। कसैले जाने भन्यो भने त्यो भ्रम मात्रै हो, होइन है। एउटा साइकल कुदाउनका लागि पनि हाम्रो घुँडा पिल्सिन्छ नि त, पिल्सिँदैन हो। मिस्टेक नगरिकन, गल्ती नगरिकन मान्छे मान्छे भएको होइन है। धेरै कुराहरू मान्छेले गल्ती गरेर गल्तीबाट सिक्दै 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 नै आएको हो क्या। तर एउटै गल्ती बार बार गरिरहन्छ भने भेडाले पनि फेरि त्यो गल्ती गरे भने कुकुरको पुच्छर, कुकुरको पुच्छरदेखि उता चाहिँ छैन भाइ, के भन्नुपर्ने हो जेसुकै भन्नु है। एमालेलाई भोट हाल्दा हाल्दा, कङ्ग्रेसलाई भोट हाल्दा हाल्दा कति हाल्ने भोट है। एउटै मान्छे फेरि म यत्रो थिएँ होइन, मन्त्री देखेको, त्यही मान्छे फेरि मन्त्री बन्छु भन्छ, मै बुढो भइसकेँ अब होइन, मेरो दाँत झर्न आँटिसक्यो, कपाल फुलिसक्यो, त्यही फेरि मन्त्री हुन्छु भन्छ, फेरि भोटर कस्तो त्यसैलाई भोट हाल्छु भन्छ, छक्क पर्छु होइन। यो भेडा हुने, भेडा बन्ने, भेडा बनाउने सिलसिलालाई पनि हामीले अब अन्त्य गर्नुपर्छ। तपाईँ हामी अभियन्ता भएर हिँड्नुपर्छ, यत्तिकै हिँड्नुपर्छ, यतिकै। कुरा बुझ्नुभयो नि? यतिकै बोल्ने हो, यसरी बोल्नुहोस्, बोल्नुहोस्, तपाईँहरू बोलेकै छैन है। तर नहुने कुरा चाहिँ नबोल्नु, हुने कुरा बोल्नु, साँचो कुरा बोल्नु है। झुटो बोल्ने मान्छे चाहिँ बोलेको बोलेकै हुन्छ। ध्यान दिउँ है।
झुटो बोल्ने मान्छे चाहिँ बोलेको बोलेकै गर्छ, फटा चाहिँ बोलेको बोलेकै गर्छ, सज्जन मान्छे चाहिँ सज्जन हो नि त, मुखमा टेप लाएर बस्नुपर्छ, हुँदैन त्यसो। बोल्नुहोस् तपाईँहरू, साँचो कुरा बोल्नुहोस् होइन। यो देशमा एमाले, कङ्ग्रेस, अहिलेको यो माओवादीहरू त टाढा भएछ, भोलि फेरि के निकाल्छ, बुढो मान्छे चलाक छ होइन, चलाक छ नि, मास्क फेर्दै आउँछ क्या, म चाहिँ फल्ना अर्को अर्को हो, मास्क मात्रै फेरिरहेको हुन्छ। तर फेरि अहिले सिलिकनको मखुन्डो छ, त्यो मखुन्डै किनेर लाउनु नि त, अर्को अनुहार बनाएर छैन, मास्क मात्रै फेरेर आउँछ है। हिजोको दिन कालो खालको मास्क, आज निलो खालको, भोलि सेतो खालको, मान्छे चाहिँ त्यही छ, चिनिराखेको छ, म चाहिँ अर्को मान्छे हो भनेर भन्छ। त्यस्तो मान्छेहरूले गर्दाखेरि यो देशमा होइन अस्थिरता, अराजकता यति धेरै भयो कि सिंहदरबार जल्यो भने हाम्रो इज्जत छ त हाम्रो। दुई चारवटा देशले त तपाईँको छ नि हामीलाई नआइज भनेर पासपोर्ट देखाउने बित्तिकै उता फालेर लात्ताले दिन्छ भर्खरै, के गर्नु सक्छ, इज्जत फालियो है। अहिले नयाँहरू फेरि छ, कस्तो छ भन्दाखेरि नयाँहरूले चाहिँ होइन सिंहदरबारै जलाउने, एउटाले चाहिँ जलाउन बाध्य बनाउने, अर्कोले चाहिँ सिंहदरबारै जलाउने। गठबन्धन कि गठबन्धन, गठबन्धन कि गठबन्धन भन्दै थियो एउटा चाहिँ उताका हिजो दिनभरि हाम्रो महासचिवलाई फोन गर्नुभयो है, छक्क पर्छ, के साह्रो गठबन्धन, एक्लै लड्नु नि हो, एक्लै एक्लै लड्नु नि होइन, जे पर्छ पर्छ त हो, कति साह्रो डर आएको होइन। आइज है तिन चारजना जाउँ, त्यसलाई पछारौँ, अर्को ठाउँ आइज है, 15-16 जना ठिकै कुदिन्छ होइन। अर्को साम्पाङलाई पछार्नुलाई, श्रम संस्कृतिलाई पछार्नुलाई, श्रमदाता तपाईँलाई पछार्नुलाई। यो देशमा काम गर्ने मान्छेहरू निस्क्यो नि त अहिले त होइन, हजारौँ हजार लाखौँ सङ्ख्यामा काम गर्ने मान्छे। सोलुखुम्बुमा हेऱ्यो श्रमदानै गरिराखेको छ, उता काँकड भित्तामा हेऱ्यो श्रमदानै गरिराखेको छ, पर दार्चुलामा हेऱ्यो श्रमदानै गरिराखेको छ, काठमाडौँमा हेऱ्यो श्रमदानै गरिराखेको छ। अनि के हुन आँट्यो भन्दो रहेछ है। ल ल ल, यो काम गर्ने मान्छेलाई त रोक्नुपर्छ, यिनीहरूलाई त यसो गऱ्यो भने त देश विकास भइहाल्छ। राम्रो बुझौँ है, अब म थोरै थोरै राख्छु। देश विकास हुँदा उनीहरूलाई के घाटा छ भन्दाखेरि सबै मान्छे शिक्षित भयो भने जान्ने बुझ्ने हुन्छ, बोल्ने हुन्छ, त्यसले गर्दा स्कुल बन्द गर्नुपर्छ भनेर राणाले भन्थ्यो नि, भन्दैन थियो राणाकालमा। किन जनताको छोराछोरीको लागि स्कुल नखोलेको त? आफ्नो छोराछोरीको लागि चाहिँ दरबार स्कुल अरे, दरबारभित्रै लन्डन पठाउनु पर्ने अरे, इन्डिया कता सिक्किम होइन कता पठाउनु पर्ने अरे, सिक्किम भन्दै रहेछु, उता कता के पठाउनु पर्ने अरे दिल्लीतिर भन्दा अरूलाई पढायो भने त ऊ जान्ने भइहाल्छ नि, जान्ने भएपछि त ऊ आफू बोल्नु थाल्छ, हाम्रो कुरा सुन्दैन भनेर राणाहरूले स्कुल खोल्न दिएन। अहिलेको दलहरूले उद्योग खोल्यो, जागिर दियो होइन, जनतालाई राम्रो विकास दियो भनेदेखि त सक्षम हुन्छ नि त मान्छे त होइन। गरिब बनाएर राख्यो भने चाहिँ एक प्लेट चाउमिनमा आइज त भाइ भन्दाखेरि यस्तो चाउमिन देखाउनु पर्छ, यस्तो यस्तो लानुपर्छ, भाइ कुद्दै आइहाल्छ होइन। 5000 रुपियाँ यस्तो यस्तो हल्लाइदिन्छु अनि यस्तो यस्तो आइज भने ऊ त्यो कहाँ पुरा काँकड भित्ता पुऱ्याइसक्छ 5000को पछाडि। कुरा बुझ्नुभयो नि? राणाहरूले यो देशमा के गर्यो? जनताको छोराछोरीलाई पढ्न दियो भने यिनीहरू बुझ्ने हुन्छ, हाम्रो शासन ढल्छ भनेर शिक्षित बनाउन चाहेन। अहिलेका दलहरूले के गरिरहेछन् भन्दा देश विकसित गर्यो र जनतालाई रोजगारी दियो, खाना के अरे काम खान गरी खाने वातावरण बनाइदियो भनेदेखि त भोलि सबै मान्छे धनी हुन्छ। अनि धनी मान्छे कोही कसैको कार्यकर्ता बनेर हिँड्छ भन्नु त हिँड्छ, त्यो गरिबै हिँड्ने हो क्या। त्यसो भएको कारणले देशलाई गरिब बनाइराख्ने। फेरि एजेन्डा चाहिँ के गर्ने, हामी त गरिबको पार्टी अरे क्या। फेरि के हो के यस्तो गरेको देख्छु, के गरेको यो मैले बुझिनँ, तपाईँलाई थाहा छ के गरेको यो? गरिबको पार्टी। अनि उनीहरूको एजेन्डा चाहिँ के छ, जनतालाई गरिब बनाउने अनि गरिबको पार्टी भन्ने क्या। हाम्रो चाहिँ त्यस्तो होइन, देशलाई धनी बनाउने, जनतालाई पनि धनी बनाउने होइन। यो पार्टी त नहुँदा पनि हुन्छ, यो देश प्रत्यक्ष रूपमा होइन जनताले चुन्न पाउने कार्यकारी प्रमुखको चुनावमा गयो भने पार्टी सार्टी चाहिँदैन। अहिले त्यस्तो चुनाव भएको भए म पार्टी नै खोल्दिनँ थिएँ, म एक्लै चुनाव लड्थेँ, जिते भने चलाउँथेँ, हारे भने जसले जित्थ्यो उसको घरमा एक वर्ष चाहिँ म गोठाला बस्थेँ। मैले भनेकै छु। त्यता जानुहुन्छ। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, कुराहरू बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ, एक दुईजनाले बुझेको हुँदैन। तपाईँहरू फर्की गएर है आफ्नो टोलमा, आफ्नो चोकमा चुनाव नभइन्जेलसम्म र चुनावमा हामीले नजितिन्जेलसम्म न हामी बिसाउँछौँ न अरूलाई बिसाउन दिन्छौँ भनेर लाग्छ। कुरा बुझ्नुभयो नि है? कुरा बुझ्नुभयो नि? त्यो चिज है। हामीले जे एजेन्डा बोकेका छौँ त्यो अरूले बोकेको छैन। गोर्खाहरूलाई पनि मैले भन्न चाहन्छु, यता हाम्रो दाजुलाई मैले यहाँ बोलाउनुको कारण के भन्दाखेरि एकजना रिप्रेजेन्टेटिभ राख्न खोजेको, अरू पनि हुनुहुन्छ त्यहाँ, माफ गर्नु होला, सबैलाई बोलाउनु भ्याइनँ, कुर्सी पनि ल्याइएन छ, ढङ्ग हाम्रो निकै पुगेछ। जाने बेला कुर्सी आउँछ भन्ने आयो, पर गेटमा फोटो खिच्नुपर्छ कुर्सीको ट्र्याक्टरको ड्राइभर केही छैन। सुन्नु है, हामी जहाँ भए पनि बसिहाल्छौँ नि, बसिहाल्यो भइहाल्यो होइन। हामीले गोर्खाको तपाईँको छैन एजेन्डा बोकेका छौँ। गोर्खाहरूलाई म युकेमा बस्ने दाजुभाइहरूलाई भन्न चाहन्छु, श्रम संस्कृति मात्रै त्यो पार्टी हो जसले तपाईँहरूको नागरिकतालाई थाहा मान्यता दिने एजेन्डा बोकेको छ। होइन भने हाम्रो दाजुभाइहरूलाई घरको न घाटको बनायो हजुर भन्ने राजेश पालको गीत सुन्नुभएको छ है? घरको न घाटको बनाउने खालको होइन नीति लिने मान्छेहरू छन् यहाँ। म छक्क पर्छु होइन, हामी त साँच्चै शुद्ध मन र बुद्ध मनले लागेको मान्छे, मनमा कहीँ कतै पनि एउटा तिल, सानो तिल जत्रो पनि पाप छैन मेरो, छैन। तर मान्छेको मनभरि पाप हुँदो रहेछ क्या। चाहिँ बिरुवा रोपे, बिरुवा कहिले राजनीति गर्ने बिरुवा रोपेर जा भाइ उखेलदेखि चाउमिन किनिदिन्छु तँलाई है, साथमा एक बोतल बियर पनि पाउँछ है, रिचार्ज कार्डको लागि 2000 पैसा दिन्छु भनेपछि त्यो गर्दै हाम्रै भान्जाहरू छोराहरू आइरहेको है। त्यो को कहाँबाट ल्याएको पाइप काट्नेहरू को होला त? बिचरा कति दुःख भयो होला है त्यसलाई पनि क्या, धो गर्दै गयो होला, धो गर्दै गयो होला होइन, श्रम गरेको क्या उनीहरूले, त्यत्रो दुःख गरेर लिएको पानीको पाइप कहिले जलाइदिएको छ, कहिले काटेको छ होइन। कस्तो मान्छेहरू चाहिँ रहेछ है। फेरि उहीहरूले ठुलो नेता चाहिँ हो गरेर हिँड्छ। नेता मान्छे ढाँट्ने मान्छेलाई चाहिँ नेता भन्दो रहेछ क्या यो देशमा। तर अब यो देशमा नेताको परिभाषा बदल्नुपर्छ श्रमदाता। हामी साँचो बोल्ने मान्छे मात्रै नेता हो। को अरे? साँचो बोल्ने मान्छे मात्रै नेता हो। पसिना बगाएर खाने मान्छे मात्रै नेता हो। हो कि होइन भन्नु त? त्यो खालको मान्यता हामीले स्थापित गर्यौँ। अल्छी लाग्यो? अल्छी लाग्यो कि बा? है, तर तपाईँहरूले सुन्नु जरुरी छ, थुप्रै सुन्नु जरुरी छ होइन। हामीले जे बुझ्यौँ सही बुझ्यौँ। के बुझ्यौँ अरे? सही बुझ्यौँ। भरे गएर ऊ त्यहाँ पर पुऱ्याइसकेपछि अर्कोले अर्को देखाउँदा हामीले त्यो बुझ्छौँ त। मैले तपाईँलाई अहिले के कलर देखाएँ भन्नु त? सेतो। यो के कलर हो? रातो। यो के चुनाव चिन्ह हो? माटो। यो देखाएपछि सकियो, यति मात्रै हो भन्ने। फेरि अर्काले यो देखाइदिँदा चाहिँ त्यो चाहिँ रहेछ नभन्नु नि। कुरा बुझ्नुभयो नि? तपाईँको बुझाइ स्थायी हुनुपर्छ, श्रमदाताको बुझाइ स्थायी हुनुपर्छ। हामी कस्ता छौँ भन्दाखेरि यो देखाउँदा यही कुरा गर्छौँ, यो देखाउँदा यही कुरा गर्छौँ। त्यो एकदम कमजोर सोचाइ हो। श्रमदाताको बुझाइ स्थायी हुनुपर्छ। जे तपाईँले बुझ्नुभयो त्यही सही हो, त्यही मात्रै सही हो, अरू छैन भन्नु। कुरा बुझ्नुभयो नि? के अरे?
हामीले जे बुझ्यौँ त्यही सही हो, हामीले बुझेको मात्रै सही हो, अरू केही पनि तपाईँको चाहिँ सही होइन भन्नेतिर तर्फ लाग्नुपर्छ। पर्छ कि पर्दैन? होइन भनेदेखि त एउटाले यो देखाइदिन्छ यही सही लाग्छ, अर्कोले यही सही लाग्छ, भरे लास्टमा गएर फेरि त्यस बेन्चवालाई भोट हाली पठाइन्छ, ल्याङ गिल्याङ लाजा, होइन? अनि आफ्नो नामको पछाडि चाहिँ कुकुरको पुच्छर पनि लेख्नुपर्छ, होइन? है, हर्क साम्पाङ राई कुकुरको पुच्छर लेख्नुपर्ने हुन्छ होला, होइन? होइन, मणिराज राई कुकुरको पुच्छर, त्यो त पछाडि टाइटल थप्नै पर्यो नि त। अब मिस्टेक नै गरेपछि त्यही लेख्नु परेन, आफ्नो नामको पछाडि कुकुरको पुच्छर लेख्ने हो होइन? त्यसले गर्दा मैले त्यो भन्न चाहेँ। अब फेरि म कुरा घुमाएर मेन सन्दर्भमा ल्याउँछु। तपाईँहरू आज जो जति आउनुभएको छ श्रमदाताहरू मात्र, यहाँ भिजिटरले लेख्नुपर्छ भन्ने छैन, भिजिटरले फोटो खिच्न आउनुभयो होला नलेख्नु। धरानका श्रमदाताहरूले मात्रै अहिले नाम लेख्न छुटेको छ भने आफ्नो नाम, ठेगाना र नम्बर लेखेर जानुहोला। हामी तपाईँहरू माझबाट अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष, होइन, यी चारवटा पद चयन गर्छौँ अहिले है। अहिले हुन्छ? ल, मैले अब सबै हामी श्रमदाता सहयोगीहरू नै छौँ। मैले प्रस्ताव गर्न चाहेको चाहिँ के छ भने ब्रिटिस आर्मीको तर्फबाट एकजना व्यक्ति अध्यक्षको रूपमा आउनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? हो, ल भन्नुहोस् को आउनुपर्छ, ल भन्नुहोस् को आउनुपर्छ। अब हाम्रो सकिन आँट्यो, अरू सबैजना सदस्य हो। हामी यहाँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा जति भए पनि सबैजना सदस्य हो। ल भन्नुहोस् न को बस्ने हो? पूर्ण शान्त सभासद भएर जाँदै हुनुहुन्छ पुर्णेन्द्र सर। पुर्णेन्द्र सर भन्ने नाम आयो, तपाईँले के भन्नुहुन्छ? ठिक छ? यता पछाडि उतापट्टि सोधौँ, दिदीबहिनीहरूलाई सोधौँ, दिदीबहिनीहरूलाई सोधौँ है। ठिक छ? ताली बजाइदिन सबैजनाले। पुर्णेन्द्र सर यता हाम्रो चाहिँ गोर्खा चौतारीको निर्माण समितिको सहसंयोजक पनि हुनुहुन्छ होला, उहाँ यहाँ हुनुहुन्छ अहिले? कहाँ हुनुहुन्छ? यता आउनु त सर, पुर्णेन्द्र सर यता आउनु त हजुर, कहाँ हुनुहुन्छ? ल, उहाँको अध्यक्षतामा है, उहाँको अध्यक्षतामा हामी तपाईँको चाहिँ एउटा समिति यहाँ बनाउँदैछौँ। एकछिन नहडबडाउनुहोस् है, नहडबडाउनुहोस् है, धैर्यता हुनुपर्छ, धैर्यता हुनुपर्छ है। र मैले हाम्रो श्रम संस्कृति दिदीबहिनीको समूहबाट उपाध्यक्ष हुनुपर्छ भन्ने प्रस्ताव राखेँ। के छ तपाईँहरूको राय? ल एउटा नाम दिनुहोस् तपाईँहरूले, दिदीबहिनीले एउटा नाम दिनुहोस्। हामी सबै एउटै हो, यो कुनै ठुलो तपाईँको लाभको पद होइन, केही होइन, होइन, जिम्मेवारी मात्रै हो। को हुनुहुन्छ दिदीबहिनीबाट? नाम दिनुहोस् मलाई। विष्णु याखा हो, विष्णु याखा हो दिदीबहिनीले। अलि जोडले ताली बजेन, पाँचजना मात्रै ताली बज्यो। विष्णु याखा, धन्यवाद। विष्णु याखाजीलाई हामी यता बोलाउन चाहन्छौँ प्लिज। विष्णु दिदी तपाईँ आइदिनुहोस्। अरू कसैको राय सल्लाह छ भने त्यो ल्याउनुहोस् है। बस्नु दिदी, के भयो तपाईँलाई?
कुर्सी छैन, दिदीलाई कुर्सी छोडिदिनु। बस्नु, यता आउनु, माथि आउनु, यहाँ माथि आउनु।